फेरि एकान्तमा तिमी याद आयो। नमस्कार, म गायक तथा कलाकार Azhar Jangam. I would like you all to like, share and subscribe the channel of Sahayatra Television. Thank you very much.
नमस्कार सम्पूर्णमा। म सरासरी आफ्नै गजलतिर लाग्छु। म मेरा गजलका शेरहरू अगाडि बढाउँछु। म पहिलो गजल मेरो गजल शृङ्गारिकबाट सुरु गर्छु। साना ठुला सबै साला खाला भन्नुहुन्छ, साना ठुला, साना ठुला सबै साला खाला भन्नुहुन्छ, कसैको नि निको छैन चाला भन्नुहुन्छ। साना ठुला सबै साला खाला भन्नुहुन्छ। स्याउ स्याउ कहिले मन पर्दै पर्दैन हजुरलाई, स्याउ स्याउ कहिले मन पर्दै पर्दैन हजुरलाई, स्याउ स्याउ कहिले मन पर्दै पर्दैन हजुरलाई, त्यही पनि स्याउ जस्तै छ गाला भन्नुहुन्छ, कसैको नि निको छैन चाला भन्नुहुन्छ। उफ्र उफ्र थङ थिलो पार उफ्र अनि थङ थिलो पार उफ्र उफ्र थङ थिलो पार अनि लत्याएर जाऊ, उफ्र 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 थङ थिलो पार अनि लत्याएर जाऊ, यो देह मेरो तिम्रै हो रङ्गशाला भन्नुहुन्छ, कसैको नि निको छैन चाला भन्नुहुन्छ। पैसा अनि माया पुरानो हुँदैन भनेदेखि, पैसा अनि माया पुरानो हुँदैन भनेदेखि, पैसा अनि माया, पैसा अनि माया पुरानो हुँदैन भनेदेखि फेरि किन त्यसै ओइली जाला भन्नुहुन्छ, कसैको नि निको छैन चाला भन्नुहुन्छ। स्याउ मन पर्दै पर्दैन र पनि स्याउ जस्तै गाला भन्नुहुन्छ। प्रवेश निषेध गर्न तिमी बाहेक अरूलाई, प्रवेश निषेध गर्न तिमी बाहेक अरूलाई, ठोकौँला मन्दिरमा प्रेमको ताला भन्नुहुन्छ, कसैको नि निको छैन चाला भन्नुहुन्छ।
छैन छैन।
यो देह मेरो तिम्रै हो रङ्गशाला भन्नुहुन्छ। धन्यवाद। एउटा गजल सक्यो। धेरै पछि आज मेरो पालो आएको दिन, धेरै पछि आज मेरो पालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। धेरै पछि आज मेरो पालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। औकात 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 सबैको बुझिएको हो महोदय, औकात औकात सबैको बुझिएको हो महोदय, छानो खसेर नयनमा उज्यालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। छोरीको जिन्दगी त्यहीँबाट सकिएको हो, छोरीको जिन्दगी त्यहीँबाट सकिएको हो, घरमा भाइ अनि कोदालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। म अन्तिम शेरमा छु, चार शेरको गजल। आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, आमा बिर्सियो बा बिर्सियो, आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, मात्र सम्झियो श्रीमती अँगालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन।
फेरि जाऊ।
आमा बिर्सियो, आमा बिर्सियो, आमा बिर्सियो, बा बिर्सियो सबै बिर्सियो, आमा बिर्सियो बा बिर्सियो सबै बिर्सियो, मात्र सम्झियो श्रीमती अँगालो आएको दिन, यस्तै डराएको थिएँ भुइँचालो आएको दिन। धन्यवाद। दोस्रो चरणको दोस्रो गजल म सुरु गर्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
दोस्रो होइन, तेस्रो छ।
तेस्रो गजल, पहिलो गजल, सरी। मेरो गजलका शेरहरू सुरु गरेँ। गरिब परिश्रममा धनी आडम्बरमा देखिन्छन्, सरी, गरिब परिश्रममा धनी आडम्बरमा देखियो, गरिब परिश्रममा धनी आडम्बरमा देखियो, बामा आश्रममा र कुकुर घरमा देखियो।
Once more. फेरि सुरु गरौँ।
गरिब परिश्रममा धनी आडम्बरमा देखियो, गरिब परिश्रममा धनी आडम्बरमा देखियो, बाआमा आश्रममा र कुकुर घरमा देखियो।
ठिकै आयो, तर धेरै ठाउँ रोकिन्छस् क्या, रोकिन्छस्।
घर चलाउन र धेरै पढ्न गाउँ नछोड साथी, घर चलाउन र धेरै पढ्न गाउँ नछोड साथी, आठ पासले देश चलाएको सहरमा देखियो। गरिब परिश्रममा धनी आडम्बरमा देखियो, बाआमा आश्रममा र कुकुर घरमा देखियो। डुङ्गा खियायो पानीमै जिन्दगी सुम्पिए पनि, डुङ्गा खियायो पानीमै जिन्दगी सुम्पिए पनि, कसरी माझीको छाया रुखो बगरमा देखियो, बाआमा आश्रममा र कुकुर घरमा देखियो। गगनबाट हराएको प्रेमिल चाँदनी हिजोदेखि, गगनबाट हराएको प्रेमिल चाँदनी हिजोदेखि, आज तिमी आयौ र त तिम्रै नजरमा हरायो, तिम्रै नजरमा देखियो, बाआमा आश्रममा र कुकुर घरमा देखियो, आठ पासले देश चलाएको सहरमा देखियो। आफ्नै मनमा च्याउ, आफ्नै मनमा च्याउ जरुर देखिन्छ त्यही, आफ्नै मनमा च्याउ जरुर देखिन्छ त्यही, कसले भन्यो देउता लाटो पत्थरमा देखियो, बाआमा आश्रममा र कुकुर घरमा देखियो, आठ पासले देश चलाएको सहरमा देखियो। एउटा गजल छ।
त्यो भन्छ यसरी
कोसिस नै नगर्नु, कोसिस नै नगर्नु बनाउन घर बालुवाले कहिले, कोसिस नै नगर्नु बनाउन घर बालुवाले कहिले, नराम्रो कुरा भन्दै भन्दैनन् आमा बाउले बुवाले कहिले, कोसिस नै नगर्नु बनाउन घर बालुवाले कहिले।
गर्दन काट
काठमाडौँ विराटनगर पोखरा देखेर पनि हेर्नुहोस्, काठमाडौँ विराटनगर पोखरा देखेर पनि हेर्नुहोस्, पिछाडिएको छु भनेर बोलेन रसुवाले कहिले, नराम्रो कुरा भन्दै भन्दैनन् आमा बुवाले कहिले। तिमी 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 रित्तो गाग्री समेत छुनै हुन्न भन्छौ, तिमी रित्तो गाग्री समेत छुनै हुन्न भन्छौ, मेरो पानी नछौ भनेन आखिर कुवाले कहिले, नराम्रो कुरा भन्दै भन्दैनन् आमा बुवाले कहिले। गाउँ छोडेपछि म अन्तिम शेरमा छु। गाउँ छोडेपछि बिर्सियो हलीले घाम असारको,
हाम्रो सुनेर जानु।
गाउँ छोडेपछि बिर्सियो हलीले घाम असारको, बिर्सिएनन् हलीलाई हलो अनि जुवाले कहिल्यै, नराम्रो कुरा भन्दै भन्दैनन् आमा बुवाले कहिले, म पिछाडिएको छु भनेर बोलेन रसुवाले कहिले। धन्यवाद। धन्यवाद। म अन्तिम चरणको अब अन्तिम अन्तिमतिरकै गजल सुनाउँछु।
चुनौतीबाट,
चुनौतीबाट अझै धेरै त ठक्करबाट,
चुनौतीबाट अझै धेरै त ठक्करबाट।
चुनौतीबाट अझै धेरै त ठक्करबाट निकालेको छु हेर, निकालेको छु हिरा हेर पत्थरबाट, चुनौती अझै धेरै त ठक्करबाट। हो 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 आजै एक यस्तो ज्ञान जन्मेको छ,
हो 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 हो, आजै यस्तो ज्ञान जन्मेको छ।
हो आजै यस्तो एउटा ज्ञान जन्मेको छ, छि आफ्नै श्रीमानको यार चच्चरबाट निकालेको छु हिरा हेर पत्थरबाट। बदल्ने हो भने, बदल्ने हो भने, बदल्ने हो भने यो राष्ट्र अहिलेदेखि, बदल्ने हो भने राष्ट्र अहिलेदेखि, उठाउ माथि आफ्ना सोच सरदरबाट निकालेको छु हिरा हेर पत्थरबाट।
बदल्ने हो भने यो राज्य अहिलेदेखि। वाह वाह,
निकालेका जुलुस, निकालेका जुलुस आमा दिदी बहिनीले, निकालेका जुलुस आमा दिदी बहिनीले, त्यसै छोड्ने कहाँ हो, त्यसै छोड्ने कहाँ हो न्याय घर घरबाट, निकालेको छु हिरा हेर पत्थरबाट। चुनौती चुनौती अझै धेरै त ठक्करबाट, दिदी बहिनी र आमा बन्न सक्छन् दक्ष, दिदी बहिनी र आमा बन्न सक्छन् दक्ष, नगर्ने हो भने वञ्चित यो अवसरबाट, निकालेको छु हिरा हेर पत्थरबाट। चुनौती चुनौतीबाट अझ धेरै त ठक्करबाट।
मिठो।
बाले भन्नुहुन्थ्यो मिल्छ धर्म गरे दानले पनि, बाले भन्नुहुन्थ्यो मिल्छ धर्म गरे दानले पनि, लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि।
बाले भन्नुहुन्थ्यो मिल्छ धर्म गरे दानले पनि, लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि। देशमा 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 धेरै महँगी बढेपछि विरक्तिएर आजभोलि देशमा धेरै महँगी बढेपछि विरक्तिएर आजभोलि विदेशतिरै जाऊ भन्न थाले घरका जहानले पनि। लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि। दुश्मनी नै लिनु परे विद्वानसँगै लिनु अरे, दुश्मनी नै लिनु परे विद्वानसँगै लिनु अरे, धेरै पो फरक पार्छ त व्यवहार कुल घरानले पनि। लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि। दुखी जनताले 10 नङ्ग्रा खियाए केही हुँदैन, दुखी जनताले 10 नङ्ग्रा खियाए केही हुँदैन, ठुला भनौलाहरूको त पेट भरिएला उखानले पनि। लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि। किन केसी र रविको मात्र चर्चा चलिरहन्छ, किन केसी र रविको मात्र चर्चा चलिरहन्छ, किन केसी र रविको मात्र चर्चा चलिरहन्छ, गर्न त महान काम नगरेका होइनन् कुलमानले पनि।
ओलीको किन चल्दैन? ओलीले पनि।
लाग्छ अचेल केही नगर्ने रहेछन् भगवानले पनि। धन्यवाद।